आज चाहिँ यहाँ संजोगवश कोठा चाहिँ एउटै वल्लो पल्लो भइदिनाले चन्दनसित भेट्न पाइयो। अब चन्दन फेरि भोलिको फ्लाइट 15 गतेको, अनि म फेरि उता दाइलाई पिकअप गर्न आएको, त्यस्तै जानुपर्ने अवस्था भयो। अनि जे होस् अब भेट भयो, त्यस्तो त्यस्तो भयो।
इभिनिङ वाक अहिले।
हँ, अहिले चाहिँ हामी इभिनिङ वाकमा छौँ।
इभिनिङ वाक अहिले।
अब यहाँ काठमाडौँ सहर हेर्दा लाग्छ र भन्ने ठाउँमा। अब भोलि चाहिँ फेरि मेरो चाहिँ फेरि बिहानको फ्लाइट छ उता, यिनको जापानको फ्लाइट, मेरो पोखराको फ्लाइट छ। अब बिहान बिहान उता पोखरा जान्छु म चाहिँ। अब त्यस्तै छ। अब यसको यो भ्लगको इन्ड चाहिँ अब भोलि, अब यही भ्लग यही यति नै छ। आजको रातमा चाहिँ यहाँ यसो हिँडेको हरियो के अरे। अब फेरि यो भ्लगलाई अलि लामो बनाउनु पऱ्यो, यतै छोटो हुन्छ। त्यही भएर अब भोलिकोसित जोडेर यसलाई चाहिँ एन्डिङ गरौँला। आम्दा चाहिँ धेरै आपत पारेर आइयो हामी। अब चन्दन नि जाममा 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 5-6 घन्टा परेँ, म गाडी रात काटेँ एक रात, अब ब्ल्याङ्केट बिना कुर्चिएँ, त्यति उखेपेर ज्यानको बाजी लाएर आइयो हाम्रो चाहिँ। अब जाँदा प्लेनमा जाने भनेको प्लेनले पनि ढुकढुक ढुकढुक त भएछ। त्यहाँ ठिकै छ,
आउँदाखेरि दिनभरि पनि ज्यानको बाजी भयो, जाँदाखेरि 45 मिनट ज्यानको बाजी।
जाँदाखेरि 45 मिनट भयो क्या। ल अब अहिलेलाई चाहिँ यति नै हो।
यहाँ जानु पाइन्छ होइन।
फाइनली गाइस चाहिँ एयरपोर्टतिर यस्तो छ, डोमेस्टिककै अवस्था यस्तो छ आजको। गाडी साडी नलाएको भएर नि होला। अनि हाम्रो यत्रो सरसामान सागर दाइ। अब हामी यो लाइन छिचलेर पोखराको अनि त्यो बल्ल हो हाम्रो यात्रा। अब प्लेन डिले हुन्छ अरे त, उहाँ थाहै छैन कति बेला के हुने हो। त्यही पनि 1 घन्टा ढिलो भयो अरे 7 बजेको पनि, अब हाम्रो नि हुन्छ है भन्ने हो। केही छ अब यसो प्लेन त देखिने केही देखाउँछु, पोखरा गएपछि ठ्याक्क सुधार्नु पर्ला अब। ल अहिले यहाँ ढुकढुक ढुकढुक भइ भइ चढिँदैछ हाम्रो बुद्ध एयरमा। हाम्रो कति हो सिट चाहिँ? 16A, 16A, 17। यो हो कि? आउन यता। 16A। फाइनली प्लेन चढियो गाइस। जिन्दगीमा पहिलोचोटि हो मेरो त, जिन्दगीमा पहिलोचोटि हो कि यो। र अब पोखरै झरेपछि चन्दनलाई बिदा गर्न पाइएन, चन्दनलाई बिदा गर्न पाइएन, दुःख हुन्छ यो। अब के गर्नु, ठिक छ। चन्दन आजको फ्लाइट चन्दनको
हाम्रो माने 500 मानिसकेको थियो, सबै मानेको थियो। र त्यही पैसाको कुरामा हामीले 35 राख्यौँ, 500 मान्थ्यो त्यति
के होइन यो देखाउने पर्ने यार, जहाँ भर हरेक ठाउँमा देखाउनु पर्ने। यस हेर्दै हेर्न फेरि देखाउने भन्नु त्यो सिस्टम त नेपालको गुवाजै छ यो पनि।
500 दिने भनिसकेको थियो। अब हामीले 35 दिनु पऱ्यो भनेर भने।
ल।
ल्यान्डिङ बेला भयो गाइस।
यहाँ एउटा छ, त्यहाँ एउटा छ, त्यहाँ एउटा छ, त्यहाँ एउटा छ, त्यहाँ एउटा छ।
सतर्क भनिन्छ, मोबाइल डिभाइस प्रयोग गरेर नगर्न भन्छ, त्यही नै भएको है।
भगवान् नहाल क्या।
आयो पोखरा त, टेम्पो देखिसक्यो त पोखरा।
माइलोलाई त अब ब्याक गर्नु
अमरसिंहतिरको बाटो हो कि जस्तो लाग्यो। ए होइन, यो कताको यो?
अमरसिंहहरू यो।
होइन होइन,
यो उस होला।
मतगौडा सतगौडा कता हो यो? पक्कै होला, खसी बजार हुनसक्छ यो।
खसी बजार।
नेपालको फेरि यस सिसा नि फुलित छ क्या यो, कतिले देखिँदैन त।
लाइट गेट
यो भोलि म किनेर हाल्छु यो।
काट्ने नयाँ टोपी ट्याक ट्याक
अब यो
त्यो जापानबाट ल्याएर हाल्नु पऱ्यो क्या एउटा राम्रो सिट हाल्नु।
यसले 40 जना एक्लै हालिदिन्छ
ओए
सबैले त हाल्छ, त्यसलाई
न एसी छ
गुचुक
पक्कै थाहा भइहाल्यो।
न के छ,
गुचुक गरी जाने।
हामीले रेट पनि घटाइदिइहाल्छौँ फाइल भएपछि।
सबै ड्याममा खोलेर एसी त हाल्न खोज्छ नि यहाँ एयरलाइन्स।
यस्तो यस्तो एयरपोर्ट जस्तो एसी छ
कतिजना 700 है।
यत्रो मान्छे जाने।
हावै आउँदैन फेरि यो कमिला
बटन पनि नमिल्दो रहेछ क्या तार आउँदैन।
मिल्छ।
ए मिल्दो रहेछ होला।
मिल्छ त मिल्छ, तर यो कमिलालाई कुनै हावा नि
कब्जा भइन्छ।
अलि आयो हाल्नु।
10-15 काम गरेर भइहाल्यो।
कमिलालाई
गाडी एकैमा त अलि उमै खोज्नुपर्छ।
ए यो साइड, यो ड्याम साइड होइन
होइन, ड्याम साइड कहाँ उहाँ हो ड्याम साइड।
कता हो यो? अमरसिंहतिर हो। हाल्यो मैले।
ल्यान्डिङ हान, ल्यान्डिङ हान।
ए ल्यान्डिङ हान्छ कति छिटो
आयो फाइनली गाइज ल्यान्डिङ गरियो हामीले। घचक गर्न सक्छ अब।
ए
ल्यान्डिङ भयो फाइनल्ली गाइज।